यसपालि दशैंको शुभकामना। यसपालि त खोइ दशैं आइसक्दा पनि आकाश उग्रने छाँट छैन। आकाशसँगै मनमा पनि आँधी चल्यो। ओठमा मुस्कान छैन नेपालीको। निराशा र बेचैनीमा दशैं कुर्दैछ मनले। बाढी र पहिरो पनि रोकिएन। धुलो र हिलो जताततै, खोइ किन हो कोनी प्रकृति पनि रिसाइन्। यसपालिको दशैंमा दशैं त्यसै त्यसै गल्दै गयो, दशैं त्यसै त्यसै गल्दै गयो। पिङ थाप्नेहरू विदेशिएर होला, भाले डाकमा उठेर चिउरा कुट्ने ढिकीहरू पनि थन्किए त्यसै। धर्म संस्कृतिको शिकार खेल्नेहरूका आँखा लागेर पनि होला, दशैं दशैं जस्तो छैन यसपालि। प्रकृतिको साथ सहयोग पनि घट्दै गयो, जमरा उम्रने हो होइन। प्रकृतिको साथ सहयोग पनि घट्दै गयो, जमरा उम्रने हो होइन। तिहारका लागि फुल पनि फुल्ने हो होइन। टीका मुस्ने हात र आशिष दिने ओठहरू के हुने हुन् त्यो पनि थाहा छैन। दाल चामल पानी र हावासम्मको हाहाकारमा दशैं पनि कसरी आउला र पोहोरको दशैंमै मेलाम्ची आउँछ भन्थे, तर खोइ सुन्दैछु भ्रष्टहरूले मुहान नै टाले रे। दशैं मान्न गाउँ जाने बाटाहरू कति वर्षाले भत्काए र कति भ्रष्टले खाए रे। कसरी पुग्लान् नि मुखाहरू अब दशैं मान्न गाउँघर। सिंहदरबारका ठालुहरूलाई त के वास्ता, सिंहदरबारका ठालुहरूलाई त के वास्ता, के मतलब गाउँघरका दुःख र कुना कन्दराका शास्तिहरूको। आशीर्वाद थाप्न पनि महँगियो यसपालिको दशैं, आशीर्वाद थाप्न पनि महँगियो यसपालिको दशैं। हृदयभरिका भावना र संस्कारहरू मरेपछि देवी देउराली मन्दिर र गुफाहरू, देवी देउराली मन्दिर र गुफाहरू निरस र शक्तिहीन भइदिँदा फगत बाँझो मन र प्राणहीन ढुङ्गा माटोले मात्र कुन उत्साह र उमङ्ग भर्दै यसपालि भर्ला यसपालिको दशैंले, कुन उत्साह र उमङ्ग भर्ला यसपालिको दशैंले। दशैंको शुभकामना र आशिष धुलो हिलो र शास्तिहरूसँगै मिसिएर एउटा सन्देश चाहिँ दिँदैछ, एउटा सन्देश चाहिँ दिँदैछ। अर्को साल राम्ररी दशैं मनाउन, सकुशल घर पुग्ने बाटो बनाउन, मेलाम्चीको पानी सुकाउने, सडक र पुलहरू खाने भ्रष्टहरूका विरुद्धमा नेपालीहरू उठ्नेछन्, जागरुक हुनेछन्। यही होस् सबैमा सबैको शुभकामना, दशैंको हार्दिक र मङ्गलमय शुभकामना। अस्तु।
मिठो कविता सुनाउनु भयो देवेन्द्र सर। साँच्चै कविताले बोले जस्तै एउटा सिङ्गो कविताभित्र अटाएको भाव जस्तै दशैं जस्तो छैन यो दशैं।
त्यही हो, निरस छ। अब राष्ट्रको स्थिति हेर्ने हो भने, अवस्था हेर्ने हो भने जताततै नैराश्यता छ, पीडाहरू छन्। हामीले देखेका छौँ विभिन्न घटनाक्रमहरू पनि हाम्रा सामु अहिले उजागर भइरहेका छन्। हत्या, हिंसा, दमन, अभिव्यक्ति स्वतन्त्रताहरू पनि कुण्ठित होलान् जस्तो हामीले आभास चाहिँ नै पाइरहेका छौँ। अब यस्तो अवस्थामा र कति विकृतिहरू भित्रिएका छन्, हामीले सुनिरहेका छौँ। आजै पनि पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालहरूमा देशका उच्च तहमा पुगेका व्यक्तिहरूको चरित्र बारेमा समेत प्रश्न चिन्हहरू आइरहेका छन्। देश चाहिँ नि लजाउनु पर्ने अवस्था, शर्माउनु पर्ने अवस्थामा चाहिँ देश गुज्रिरहेछ।
एकातिर भ्रष्टाचारका चाहिने एपिसोडहरू, भ्रष्टाचारका चाहिने निरन्तर भ्रष्टाचारका कुराहरू चाहिँ ले रङ्गिएको छ। जस्तो कि अब विभिन्न किसिमको चाहिँ भ्रष्टाचारका कुराहरू, मेलाम्चीकै भ्रष्टाचार, वाइट बडीकै भ्रष्टाचार, त्यसपछि गएर चाहिँ एनसेलको भ्रष्टाचार, एनसेलमा भएको त्यो हत्कण्डा, त्यो भ्रष्टाचारको चाहिँ एपिसोड, हरकत, त्यसपछि गएर चाहिँ अरू त्यस्तै अब जग्गा सम्बन्धी
गुठी
गुठी विधेयकको कुराहरू, अब विभिन्न किसिमका ऐन नियमहरू बनाउने विषयहरूमा पनि देशमा चाहिँ एक किसिमको एउटा असन्तुष्टिहरू हामीले देखिरहेछौँ। र बाटाघाटाहरू बनाउने विषयमा पुँजीगत खर्चबाट चाहिँ देश विकास हुने कुरामा एकातिर खर्च हुन सकिराखेको अवस्था हुँदैन, अर्कोतिर त्यसलाई दुरुपयोग भएको हुन्छ। बनिएका चिजहरू, बनाएका चिजहरू गुणस्तरका बनिरहेका छैनन्, नियमन गर्ने निकायहरूले राम्रोसँग नियमन गरिरहेका छैन, हेर्नेले हेरिरहेका छैन, गफ भाषणमा मात्रै राष्ट्रका प्रमुख जिम्मेवार व्यक्तिहरूको चाहिँ दिनहरू गइरहेको देखिन्छ।
राज्य दिनानुदिन राज्यप्रति नेतृत्व गर्ने सरकारप्रति जनताको असन्तुष्टि बढ्दैछ। हजुरले भने जस्तै हामी दसैँ केन्द्रित छौँ, अलि पछाडि त्यो कुरा उठाउँला देवेन्द्र सर। जस्तो दसैँको महत्त्व पनि बिस्तारै घट्दै गइरहेको, दसैँ धर्म संस्कृति परम्परा रीतिरिवाज भन्दा पनि यस्ता पर्वहरूले विकृतिहरूलाई भित्राइरहेको भन्ने खालका एक खालको अपव्याख्याहरू पनि चल्ने गर्छ नि सर।
त्यो कुरा चाहिँ के वास्तवमा सही हो। के छ भने हिजो हामीले दसैँ, हामीले हाम्रो जेनेरेसनले थाहा पाउँदाखेरि पनि हिजो हामी दसैँ जुन हिसाबले मनाउँथ्यौँ र दसैँको जुन उमङ्ग हुन्थ्यो त्यो आज चाहिँ नि उमङ्ग मरेर गइरहेछ एकातिर। अर्कोतिर हाम्रो धर्म संस्कृति हामीले किन मनाउँछौँ भन्ने कुराको पाटो पनि चाहिँ मान्छेले बिर्सिँदै गइरहेछन्। हामी हिजो दसैँ मनाउँदाखेरि हामी बाल्यकालमा हामीलाई थाहा छ दुःख थियो त्यो बेलामा, अहिले जस्तो मानिसहरूसँग पैसा पनि थिएन होला। दसैँमा मिठो दही चिउरा खान पाउँदा पनि, दसैँमा माछा मासु र भात खान पाउँदा पनि मान्छे कति आनन्दित हुन्थ्यो, कति हर्षित हुन्थ्यो। एक सरको पिङ खेल्न पाउँदा पनि मान्छेलाई कति हर्ष हुन्थ्यो। मान्छे कुर्थे महिनौ महिनादेखि अब दसैँ आउँदैछ, अब भेटघाट हुँदैछ भनेर। अब अहिलेको जस्तो इन्टरनेटको जमाना पनि थिएन, मोबाइल फोनको जमाना पनि थिएन। घर पुग्दा मात्रै, बाहिर विदेशमा भएका पढ्न गएका छोराछोरीहरू घर पुग्दा मात्रै थाहा हुन्थ्यो, गाउँभरि हल्ला हुन्थ्यो फलानु आइपुग्यो अरे भनेर। रातभरि ढिकी बस्थे। त्यसपछि जमरा राख्ने भनेर चाहिँ अर्को उत्सव हुन्थ्यो, नवदुर्गा थाप्ने भनेर अर्को उत्सव हुन्थ्यो, देवीबाट शक्ति प्राप्त गर्ने भनेर अर्को उमङ्ग हुन्थ्यो। त्यो सबै कुरोहरू अहिले हराउँदै गइरहेछ। छ, देखिन्छ, तर त्यो कस्तो भने एक किसिमको एउटा चाहिँ नि रोमान्स जस्तो मात्रै, एउटा भित्र हृदयको होइन, बाहिर बाहिर मात्रै।
बोक्रे बन्छ है,
तर छ, खर्च चाहिँ बढेर गएको छ फेरि केमा? तास खेल्नेमा, रक्सी खानेमा, मान्छेको चरित्र बिगार्ने, मान्छेको नैतिकता बिगार्ने कुरामा, स्वास्थ्य बिगार्ने कुरामा। के हुन्छ भने जस्तो खाना त्यस्तै मन। दसैँमा हामीले त्यो पनि विचार गर्नुपर्छ, खाना कस्तो खाने, ठिक छ खाने, इन्जोय गर्ने, तर हामीले हाम्रो शरीरलाई के गरिरहेछौँ, हाम्रो मनलाई के गरिरहेछौँ, हाम्रो हृदयलाई के गरिरहेछौँ, हाम्रो ऊर्जालाई के गरिरहेछौँ, जीवनी ऊर्जालाई, प्राण शक्तिलाई, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि दसैँको कुरा, धर्म संस्कृतिको कुराहरू हामीले किन देवी देवतालाई मान्ने, दसैँमा किन हामीले नवदुर्गालाई मान्ने, के हो देवी भनेको, यो पनि प्रश्न छ। अब जहाँसम्म देवीको कुरा छ, हामी शिव र शक्तिको कुरा गर्छौँ, हामी उमा महेश्वर भन्छौँ, गौरी शङ्कर भन्छौँ, राधाकृष्ण भन्छौँ, सीताराम भन्छौँ। अब यसमा के छ भने एउटा चेतना शक्ति छ, एउटा ऊर्जा शक्ति छ। शिव भनेको चेतना शक्ति हो, कन्सियसनेस हो। देवी भनेको पार्वती भनौँ, देवी भनौँ, त्यो भनेको ऊर्जा हो। यो संसार ब्रह्माण्ड दुईटा चिजबाट चलेको छ, एउटा चेतना, एउटा ऊर्जा। त्यसैले शिव शक्ति। त्यसको प्रतीकात्मक रूपमा हामीले तस्बिर बनायौँ, मान्छेले बनाएको हो त्यो तस्बिर।
त्यो प्रतीकात्मक रूपमा त्यो तस्बिरको पनि त्यहाँ अर्थ छ। तर देवी भनेको चाहिँ के भने नवदुर्गा हामीले मान्ने चण्डी दुर्गा भनेर भन्नेको छोटकरीमा मैले भन्नुपर्दाखेरि हामीभित्रको ऊर्जा शक्ति जुन छ त्यो ऊर्जालाई चाहिँ नि स्वच्छ बनाउने, निर्मल बनाउने, ताकि मान्छे सत्कर्म गर्नतिर बढी अभिप्रेरित होस्। जस्तो हामीले चाहिँ चण्डी पाठ गर्दाखेरि, चण्डी पढ्दा हामीले विभिन्न राक्षसहरूलाई वध गरेको देवीले हामी कथा पढ्छौँ, त्यो कथा हो, त्यसको प्रतीकात्मक अर्थ छ। हामीभित्रका चण्डमुण्ड, हामीभित्रका चाहिँ राक्षसहरू, हामीभित्रका दानवी प्रवृत्तिहरूलाई चाहिँ हामीले नाश गर्नुपर्छ भन्ने अर्थ हो त्यो। जसरी गीतामा धर्मक्षेत्रे कुरुक्षेत्रे भनेर हाम्रो भित्रको धर्मक्षेत्र र कुरुक्षेत्र भनेको रणभूमि, त्यो रणभूमि बाहिर दुई किसिमको रणभूमि छ यो जगतमा। एउटा बाहिर देखिने जगतको रणभूमि जहाँ डे टु डे मान्छेका हरकतहरू, वारहरू हुन्छन्, बाहिर मान्छेका जीवन प्रकृतिसँग हामीले भिड्नु पर्दाखेरि देश समाजका कुराहरू, राष्ट्रका कुरा, विश्वका कुरा सबैमा जुन बाहिरी जगतमा हुन्छ त्यो एक किसिमको रणसङ्ग्राम छ। अर्को रणसङ्ग्राम हाम्रो भित्र छ, हाम्रो अन्तर्हृदयभित्र। त्यसकारण त्यो बाहिरी रणसङ्ग्राम पनि भित्रको रणसङ्ग्रामको चाहिँ मेनिफेस्टेसन हो। भित्र आत्मा, भित्रको हृदय जति पवित्र भयो बाहिर जगत त्यति नै सुन्दर हुन्छ, बाहिर जगतमा त्यति नै शान्ति हुन्छ। अहिले अशान्ति हुनुको कारण त्यो पनि हो, भित्र नै मान्छे अस्तव्यस्त छ। त्यसकारण हामीले देवीलाई बुझ्ने कुरो के हो भने हामी भित्र भएका ऊर्जा शक्ति जुन छ त्यो ऊर्जा शक्तिलाई हामीले सफा गर्ने। त्यो कसरी सफा गर्ने भन्दा खानपिनबाट, राम्रो विचारबाट, शिक्षा दीक्षाबाट, सङ्गतबाट, सत्सङ्गबाट, अध्ययनबाट, शास्त्र अध्ययनबाट, राम्रा मान्छेहरूका विचारधारालाई अनुकरण गरेर हामी भित्रको ऊर्जा पनि परिष्कृत हुँदै जान्छ। त्यही नै हो हामीले दसैँ मान्ने भनेको। वास्तवमा हामीले दुर्गाको कुनै पत्थरको मूर्तिमा गएर हामीले ढोगेर, जमलात गरेर, बिन्ती गरेर हामीलाई केही प्राप्त हुने होइन। वास्तवमा हाम्रो मन हो, मनको डाइमेन्सन हाम्रो जति स्वच्छ हुँदै गयो त्यति हामी क्लिन हुँदै जान्छौँ, हामीलाई प्राप्त हुँदै जान्छ। यो कसरी बुझ्नुपर्छ भने हामीले त्यही पानी टुकुचाको नदीमा, टुकुचामा धेरै पोल्युटेड छ, त्यही पानी बागमतीमा तल गएपछि धेरै पोल्युटेड छ, त्यहीमा पानी हिमालबाट झर्दाखेरि आउँदाखेरि झराबाट झर्दा सफा छ। हाम्रो मन पनि त्यही हो, हाम्रो जीवन पनि त्यही हो, पानी त त्यही हो, केमा मिसिएको छ भन्ने कुरा हो। त्यसकारण यो दसैँले सद्बुद्धि दियोस् कि सबै मान्छेहरूको हृदय त्यो फाउन्टेनको झरना जस्तो, हिमालबाट झरेको पानी जस्तो होस्।
अहिलेको नयाँ जेनेरेसनले चाहिँ देवेन्द्र सर अदृश्य शक्तिलाई चाहिँ मान्दैन, कुनै पनि अदृश्य शक्ति छ भन्ने कुरालाई मान्दैन भनेपछि यो पुस्तालाई भनिदिनुहोस् दसैँ मान्नुपर्ने खास कारण चाहिँ के हो?
यो अदृश्य शक्तिलाई पहिलो कुरो, अदृश्य शक्तिलाई अहिलेको पुस्ताले किन मान्दैन भने हामीले उनीहरूलाई त्यसरी नै एजुकेट गर्दैछौँ। वृत्ति चलाउने विद्या मात्रै हामी सिकाउँदैछौँ। जीवन र जगत बारेको र चाहिँ नै भित्र हामी मस्तिष्कको मात्रै कुरा, इन्फर्मेसनको कुरा मात्रै हामी दिँदैछौँ। इन्टलेक्ट र इन्टेलिजेन्समा फरक छ, विद्वता र विवेकमा फरक छ। त्यसकारण नैतिक पक्ष कमजोर हुँदैछ। अब के छ भने उनीहरूले चाहिँ खालि वृत्तिको जन्मेदेखि नै त्यही कुरामा मात्रै, बाहिरको आउटसाइड वर्ल्डमा मात्रै। अब यो भित्री कुरो जुन जीवन र जगत सम्बन्धीको रहस्य भनेको के हो भने ऋतु परिवर्तन कसरी हुन्छ, कुन शक्तिले ऋतु परिवर्तन गराउँछ, हामी विचार गरौँ त। जुन मौसममा सुन्तला फुल्ने हो त्यही मौसममा सुन्तला फुल्छ, जुन मौसममा आँप फुल्ने हो त्यही मौसममा आँप फुल्छ, र जसरी फल लाग्नुपर्ने हो त्यसरी फल लाग्छ। र प्रकृतिले यो बोट बिरुवा मासिदिन्छन् भनेर त्यहाँभित्र फेरि सफ्टवेयर डेभलप गरेर त्यहाँभित्र बिउ पनि हालिदिएको छ। कुन शक्तिले काम गरेछ त्यो? त्योभित्र हरेक प्रकृतिको हरेक आयाममा चेतना छ र ऊर्जा छ। हामीले दसैँलाई त्यो चेतना र ऊर्जाबाट बुझ्नुपर्छ। हामीले देवीको पूजा, आशीर्वाद पनि त्यही हो। आशीर्वाद, ठुला बडाको आशीर्वाद लिने भनेको हाम्रो मनलाई पवित्र बनाउन हो। उनीहरूले पवित्र भावनाले हामीलाई आशीर्वाद दिन्छन्। त यस्तो हुने। हाम्रो मनको त धेरै डाइमेन्सन छ। मनमा इगो पनि छ, अहङ्कार पनि छ, बुद्धि पनि छ, मनमा मानस पनि छ, मनमा चित्त पनि छ। मनकै डाइमेन्सनको लास्टबाट चाहिँ आत्माको दर्शनको कुरा पनि छ।
जस्तो कि प्राणमय कोष, मनमय कोष, हैन, अब चाहिँ के भने विज्ञानमय कोष, आनन्दमय कोष भनेर यो कोषहरूको कुरा जुन गरिन्छ हैन, यो कोषहरू भनेको पनि के हो भने मनको एउटा डाइमेन्सन हो। मन कति क्लिन हुँदै जान्छ त्यति नै हाम्रो चाहिँ ज्ञान र विज्ञान खुल्दै जान्छ। अब यसमा के छ भने अहिलेको जेनेरेसनले बुझ्नुपर्ने कुरो बहुत महत्त्वपूर्ण कुरो के छ भने हामी एउटा भौतिक बडी जुन छौँ, हामीलाई बाहिर देख्दाखेरि जुन फिजिकल बडी हाम्रो देखिन्छ, यो हामी पदार्थ मात्रै होइन। यो सृष्टिको ब्रह्माण्डको सबभन्दा उत्कृष्ट सिर्जना भनेको मानव हो, मानव जाति हो। अब अझ भन्ने हो भने त मान्छे नै भगवान हो। त्यही मान्छे शिव हो, त्यही मान्छे शव हो। चेतना हराएपछि, ऊर्जा हराएपछि शव हो, चेतना र ऊर्जाले भरिएपछि शिव हो। त्यसकारण मान्छे, त्यही मान्छे दानव पनि हो, राक्षस पनि हो, त्यही मान्छे पनि भगवान हो। तर प्रतीकात्मक रूपमा हामी अरू विभिन्न चिज प्रकृतिको पनि पूजा गर्छौँ। त्यो सबै के हो भने हामी धारणा बनाउनका लागि हो त्यो। तर भित्री फन्डामेन्टल कुरो, भित्री रहस्यको कुरो त हामीभित्रै छ। त्यसैले अहिलेको यङ जेनेरेसनले, अहिलेको युवा पुस्ताले यो कुरो बुझ्नुपर्छ कि हाम्रो शिक्षाले मात्रै हुँदैन, दीक्षा पनि चाहिन्छ। शिक्षा र दीक्षामा फरक छ। र हाम्रा ऋषिमुनिहरूले, हाम्रा धर्मशास्त्रहरूले, गीताले, उपनिषदले, बुद्धवाणीले, अरू अरू धर्म सम्प्रदाय, धर्मका युग पुरुषहरूले दिएका कुराहरू पनि उहाँहरूले जीवनमा खोजेर बहुत ठुलो जन्म जन्मको एउटा तपस्याबाट खोजेर प्राप्त भएको एउटा अनुभूति हो। त्यो शाश्वत छ। त्यसकारण त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। त्यो बुझ्नका लागि अलिकति डिसिप्लिन चाहिन्छ। अहिले अलिकति डिसिप्लिन हराएको छ। शारीरिक अनुशासन, नैतिक अनुशासन, आध्यात्मिक अनुशासन चाहिन्छ।
देवेन्द्र सर, जस्तो अब अहिले यो खास गरी दसैँ भन्नासाथ देवी शक्ति नवदुर्गाको जुन हामी पूजा गर्छौँ नि, यो देवी शक्ति भन्नासाथ नारी शक्तिको पूजा गर्छौँ। समाजमा नारीहरूको अस्तित्व एकातिर सङ्कटमा छ भन्ने कुरा गरिरहँदाखेरि यो देवी शक्तिको पूजाले चाहिँ कतिको ठुलो भूमिका राख्न सक्छ हाम्रो समाजमा?
अब यो यस्तो छ। अब कस्तो छ भने शिवको पनि दुईटा रूप छ। अब आध्यात्मिक कुरा गरौँ, अर्धनारीश्वर भन्छ। हामीले तस्बिर देखेको छौँ अर्धनारीश्वरको, त्यसको चाहिँ हाम्रो श्लोकहरू पनि छन्। अब एका आदि शरीर चाहिँ नै पुरुषको देखिन्छ, आदि शरीर स्त्रीको देखिन्छ। त्यसकारण कम्प्लिट ह्युमन बिइङको कम्प्लिट होलिस्टिक कम्प्लिटनेस भनेको चाहिँ के हो भने पुरुष र नारीको चाहिँ एउटा संयुक्त रूप हो। र त्यो भनेको के हो भने हरेक स्वास्नी लोग्ने मान्छेभित्र स्त्री गुण पनि छ, हरेक पुरुषभित्र स्त्री गुण पनि छ, हरेक स्त्रीभित्र पुरुष गुण पनि छ, छन चाहिँ छ। अब के छ, प्रकृति र पुरुष भनिन्छ। अब आध्यात्ममा भन्छ प्रकृति र पुरुष, पुरुष र प्रकृति। पुरुषले चाहिँ नि मेललाई जनाउँछ, प्रकृतिले फिमेललाई जनाउँछ। जस्तो उमा महेश्वर, गौरी शङ्कर, शिव शक्ति भने जस्तो। त्यो भने यो दुईटा नभइकन कम्प्लिट हुँदैन भनेको हो। र यतापट्टि शिवले चेतनालाई जगाउँछ, जनाउँछ, शक्तिले महिलाले, स्त्री लिङ्गले, प्रकृतिले ऊर्जालाई जनाउँछ। चेतना र ऊर्जाको मिलनबाट सिर्जना हुन्छ, क्रिएसन हुन्छ। जस्तो हामी पनि क्रिएट भयौँ नि, पुरुष र स्त्रीको मिलनबाट हामी क्रिएट भयौँ। तर त्यो भौतिक मिलन मात्रै होइन, त्यो भित्र चेतना र ऊर्जाको पनि मिलन छ। त्यसैले त्यो चाहिँ के भने एउटा चाहिँ हाम्रो चण्डीले तिनवटा रूपको कुरा गरेको छ। चण्डी हामीले पढ्ने हो भने अहिले जुन दसैँमा हामी गर्दैछौँ, तिनवटा रूपको कुरा गर्दैछ। एउटा चाहिँ नै महाकाली, एउटा महालक्ष्मी, एउटा महासरस्वती। त्यो भनेको चाहिँ एउटा विजेता, विजय गर्ने एउटा रजोगुणी रूप महाकालीको, अर्को धन ऐश्वर्य प्राप्त गर्ने रूप महालक्ष्मीको, अर्को विद्या प्राप्त गराउने, ज्ञान प्राप्त गराउने सरस्वतीको। अब त्यसलाई चाहिँ स्त्रीको फर्ममा किन राखियो भन्दाखेरि त्यो ऊर्जा हो। मैले अघि भने नि, प्रकृतिले ऊर्जा, प्रकृति चाहिँ ऊर्जा, पुरुष चाहिँ चेतना।
प्रकृति र पुरुषबाट ब्रह्माण्ड बनेको छ,
अहिलेको पुस्ताले यो कुरा बुझ्नु पर्यो।
बुझ्नु पर्यो। त्यसकारण त्यो महिलाको फर्ममा देखेको कारण के हो भने प्रकृति ऊर्जाको फर्म हो, ऊर्जाले प्रकृतिको निर्माण गरेको हो, त्यसैले महिलाको फर्ममा चाहिँ नि त्यसलाई देखेको प्रतीकात्मक कुरा हो त्यो।
बडो मिठो कुरा आइरहेछ। अब अलिकति समयलाई पनि म ध्यान दिन्छु देवेन्द्र सर। जस्तो अब मासुको कुरा गरौँ, परम्परागत रूपमै पनि दसैँ भन्नासाथ मासु सम्झिन्छ। अब अहिले त पछिल्लो समय मासु खाने भन्नासाथ चाडपर्वै कुर्नुपर्ने छैन, तर त्यो एउटा परम्परागत रूपमा हेर्ने हो भने दसैँले मासुलाई ल्याएर सर्लक्कै जोड्छ। हजुरको आध्यात्मिक विचारले के भन्छ दसैँ र मासुको महत्त्व?
अब म चाहिँ हेर्नु, अब म त शाकाहारी हुँ, 16-17 वर्षदेखि म पहिला पनि मांसाहारी नै थिएँ, तर म शाकाहारी हुँ, कम्प्लिट शाकाहारी हुँ अहिले। अब के छ भने दसैँलाई भनेर अब चाहिँ के भने विभिन्न संस्कृति परम्पराबाट आएको छ। यो चाहिँ हाम्रो संस्कृतिको निर्माण चाहिँ के छ, केबाट हुन्छ भने एउटा चाहिँ शास्त्रहरूबाट हुन्छ, ऋषिमुनिहरूले दिएका वचनहरूबाट, धर्मशास्त्रबाट। अर्को चाहिँ त्यसलाई मान्दै आउँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि थपिँदै गएका, घटाउँदै गएका कुराबाट चाहिँ संस्कार बन्दै आउँछ। यो सबै संस्कार हो। जस्तो एउटा कुरो भनौँ, हामी अहिले पनि हाम्रो चाहिँ मन्दिरहरूमा, देवीको मन्दिरमा लगेर बोका पूजा गर्ने अनि त्यसो बलि दिने प्रथा छ। के बलि एउटा निमुखा एउटा जनावरलाई काटेर कहिले धर्म हुन्छ? मारेर धर्म हुन्छ? त्यसो भए पाप चाहिँ कहाँ कहिले केमा हुन्छ त? प्रश्न त्यहाँ पनि छ। तर के छ भने यसलाई चाहिँ नि गलत किसिमको अर्थ लगाएर, गलत किसिमले व्याख्या गरेर यो चाहिँ नि यसलाई थप्दै लगेर पछि यो चाहिँ मान्छेले नै बनाएको हो। यो हामी कुनै पनि उसमा चाहिँ नि के भने यसरी बलि पूजा गरेर, जस्तो हाम्रो वैदिक सनातनमा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि के छ भने प्रस्थानत्रय भन्छ, गीता, ब्रह्मसूत्र र उपनिषद। यहाँ कहीँ पनि छैन यो कुरा।
तर सनातन धर्मले त यो कुरालाई प्रश्रय दिँदै आइरहेको हो।
यो संस्कार मान्दै आए, संस्कारको रूपमा यसलाई मान्दै आए, कथाहरू बनाउँदै आए। अब जस्तै चण्डीमै पनि अब भनौँ, अब देवीलाई खुसी पार्नका लागि चाहिँ बलि दिनुपर्छ भनेर लेखाएको छ त चण्डीको किताबमा। देवीले त राक्षसहरूको वध गरेको भनेको छ, चण्डमुण्डको, अर्को महिषासुरको, अर्कोको अर्कोको, तिनीहरू भनेको राक्षस भनेको त एउटा नराम्रो प्रवृत्तिको, खराब प्रवृत्तिको वध गरेको भनेको छ नि। त्यसकारण हामी चण्डीलाई अहिले मान्छौँ भने त्यो वध ठिक छ, अब मान्छे मांसाहारी हुन्छ, त्यसलाई म चाहिँ नि कुनै किसिमले म चाहिँ नि सबै शाकाहारी हुनुपर्छ भनेर म विरोध गर्दिनँ। म पनि हिजो मांसाहारी थिएँ, मेरो घरमा पनि मांसाहारी छन्, तर मन्दिरमा लगेर बलि दिएर धर्म चाहिँ हुँदैन। त्यो चाहिँ संस्कार विकृत हुँदै आएको हो।
संसारको पुरानो धर्म हिन्दू धर्म, यो धर्मभित्र सच्याउनु पर्ने कुराहरू धेरै छन् भन्ने खोज्नु भयो हजुरले। यो कुरा लाञ्छनात्मक रूपमा कहीँ कतैबाट आएको हो यो?
एउटा कुरा यस्तो छ, हिन्दू यो सनातन वैदिक धर्म भन्छु म, यो भित्र धेरै राम्रा कुरा पनि छन्, जस्तो कि अरू धर्मले पनि फलो गरेका, अनुसरण गरेका कुराहरू, अर्थात् त्यसको मूल चाहिँ सनातन वैदिक धर्म नै छ। मैले यो किन भनेको भने तपाईँले उपनिषद हेर्नुभयो, गीता हेर्नुभयो, ब्रह्मसूत्र, यिनीहरू आदिम आदिकालीन पनि हुन्, धेरै पुराना पनि हुन् यी अरू धर्मका ग्रन्थहरूभन्दा। यी त पछि अरू मान्छेहरूले खडा उ गरेर ल्याएका, बोलेकाहरूले, त्यो धर्मका प्रतिपादकहरूले। अब इभन बुद्धवाणी पनि, बुद्धले जुन धर्मदेशनाहरू दिनुभयो त्यो धर्मदेशनालाई हामीले हेर्ने हो भने धेरै धर्मदेशनाहरू हामी उपनिषदमा पाउँछौँ, हामी शिवसूत्रमा पाउँछौँ। अब बुद्धले विपश्यना अर्थात् जुन साधना पद्धतिहरू सिकाउनु भयो, त्यो साधना पद्धतिहरूलाई हामी गहिरिएर गम्भीरतापूर्वक हेर्ने हो भने हामी शिवको चाहिँ शिवले दिनुभएको 112वटा ध्यान विधिभित्र त्यो सबै पाउँछौँ हामी। त्यस कारणले गर्दा सनातन वैदिक धर्म चाहिँ एकदमै पुरानो हो र यो भित्र धर्मको अध्यात्मको एसेन्स छ, जीवन र जगतको कारण बारेमा, सूक्ष्म कारण बारेमा। तर पछि गएर के भयो भने धर्म जुन अध्यात्मको एसेन्स चाहिँ सम्प्रदायमा विभक्त हुँदै गइसकेपछि यी यस्ता देवी देवताका मन्दिरहरूमा गएर चाहिँ बलि चढाउने यी थपिँदै गए, यो मान्छेले थप्दै गयो। जस्तै बुद्धकै कुरा गर्दाखेरि पनि म तपाईँलाई एउटा कुरा भन्छु कि बुद्ध बित्नु भएको 500 वर्षपछि बुद्धको अनुयायीहरू नै विकृत भइसकेका थिए। शङ्कराचार्यले पछि आएर चाहिँ के भने फेरि मठ उसमा बौद्ध भिक्षु भिक्षुणीहरूलाई चाहिँ बिहा गराइदिनु भयो। शङ्कराचार्यले पछि अर्को धर्म चक्र प्रवर्तन गर्नुभएको छ फेरि अर्को वेबाट। बुद्ध आउनुभन्दा अगाडि पनि फेरि धर्म चाहिँ नष्ट भइसकेको थियो।
तत्कालीन अवस्थाका पण्डित पुरोहितहरूले धर्मलाई अर्कै दिशामा लगिसकेका थिए र बुद्धले चाहिँ नि त्यो कुरालाई, त्यो विधायक कुरालाई इग्नोर गरेर नकारमा जानु पर्यो बुद्धले। तर अब अहिले हेर्नु न, बुद्धले मूर्ति पूजा कहिले पनि गर्नु भएन, तर बुद्धकै सबैभन्दा धेरै मूर्ति छन्। धर्मको, हाम्रो अध्यात्मको, अझ अध्यात्म भन्ने शब्द स्पिरिचुअल कुरा गरौँ, धर्मलाई त हामीले कतिपय अवस्थामा सम्प्रदायको रूपमा पनि बुझेका छौँ, तर वास्तवमा धर्म भन्ने शब्द अध्यात्म नै हो। तर धर्मलाई सम्प्रदाय बनाइदिए, सेक्ट बनाइदिए। सूर्य त एउटै हुनुहुन्छ, सूर्य त एउटै उदाउनुहुन्छ नि। सूर्य त अध्यात्म हो नि, सूर्यको शक्ति त अध्यात्म हो नि। सबैलाई इक्वल्ली प्राप्त हुन्छ, एप्लिकेबल छ, सबै शाश्वत छ नि। अब कुरा के छ भने फन्डामेन्टल कुरो चाहिँ के हो भने धर्मको एसेन्स चाहिँ सबै धर्मको एउटै हो, जीवन र जगतको यथार्थता नै बुझ्ने हो र त्यो बुझ्ने माध्यमबाट जुन जुनै माध्यमबाट गए पनि सत्य त एउटै हो। अन्तिममा उजागर हुने अनुभव त ऋषिमुनिहरू सबै किसिमकालाई एउटै हो। तर चाहिँ सेक्टहरू बनाइदिएको हुनाले यसमा राजनीति पनि छ। फेरि तत्कालीन अवस्थाको यो धर्मसँग राजनीति, अध्यात्मसँग राजनीति पनि मिसिएर आएको छ। त्यसकारण यो विकृत हुँदै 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 आएको छ। र हामीले एउटा कुरो चाहिँ मान्नुपर्छ, म कुनै त्यो के अरे मांसाहारी मानिसहरूको म विरोध गर्दिनँ, आफ्नो इच्छाअनुसार मान्छेले खान, आफ्नो धर्म संस्कृति अनुसार खान पाउँछन्, तर मन्दिरहरूमा लगेर चाहिँ नि बलि चढाउने कुरो चाहिँ यसबाट धर्म हुन्छ भन्नेमा मेरो विश्वास छैन।
यो बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ। मैले त योभन्दा अगाडि पनि बारम्बार आफ्नो लेखहरू मार्फत पनि भने, धेरैपल्ट लेखेको छु मैले पत्र पत्रिकाहरूमा मेरो आफ्नो विचारहरू, इभन गढीमाईको कुरा, दसैँकै बलिको कुरामा पनि मैले लेखेको छु।
सिधा सिधा भनिदिनु नि देवेन्द्र सर, मासु बिनाको दसैँ कल्पना गर्न सकिन्छ कि सकिन्न?
मेरो हिसाबले भन्नुहुन्छ भने सकिन्छ, तर त्यो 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 किनभने खाने त तपाईँको तृष्णा त हो नि, लालसा त हो नि, जम्मा सम्पूर्ण कुरो त तृष्णाले नै हामीलाई बिगारेको छ।
कसरी सकिन्छ?
खाने कुरो त मासु जत्तिकै मिठा चिजहरू छैनन् र स्वादिष्ट चिज छैनन् र प्रकृतिले मान्छेलाई मासु खाने बनाएकै होइन। हाम्रो दाँत, हाम्रो इन्टेस्टाइन, आन्द्राको उसो यो त मैले भनिरहनै पर्दैन। तर पछि गएर अब तपाईँ भन्नु न, कति किसिमका फलफुल बनाएको छ, कति किसिमका तरकारीहरू बनाएको छ, कति किसिमका अन्न उत्पादन गरेको छ, त्योभित्र कति रस छ, तितो खानुहुन्छ कि गुलियो खानुहुन्छ कि नमकिन खानुहुन्छ कि सबै छ। आखिरी वनस्पतिकै कन्डेन्स्ड फर्म चाहिँ प्राणी जगत हो। फेरि हरेक उसको ओरिजिन चाहिँ केमा छ? वनस्पतिमा छ। वनस्पतिको ओरिजिन पञ्चमहाभूतमा छ। फेरि हेर्नु, आखिरी अन्तिममा गएर पञ्चमहाभूतमा ठोकिन्छ। हामी पनि मरेपछि पञ्चमहाभूतमै विलिन हुन्छौँ। भनेपछि यो त जिब्रोको कुरो हो, माइन्ड र मन र जिब्रोको कुरो हो जम्मा। हामीले बुझ्ने हो भने घटाउँदै जानु चाहिँ राम्रो हो। एकैबाजी छोड्न सकिँदैन भने पनि हिजो चाहिँ दिनै पछि खाने मान्छेले 2 दिन 3 दिनपछि खानु, धेरै खानेले थोरै खानु, अब फ्याट भएको चिज धेरै नखानु स्वास्थ्यको लागि पनि, र सकिन्छ भने छोड्ने किसिमको वृत्तिमा त्यसले समाजलाई पनि राम्रो गर्छ।
एउटा पुस्ता अथवा एउटा यस्तो लर्को लाइन छ जो राजधानीबाट आफ्नो गाउँ सम्झिन्छ दसैँ भनेर। एउटा प्रवासमा बस्ने मान्छे गाउँघर सम्झेर दसैँको मौका पारेर गाउँ फर्कन्छ। खास गरी प्रवासमा बस्ने र सहरमा बस्नेहरूले आफ्नो घर जाँदा लिएर जानुपर्ने कुरा के हो भन्ने लाग्छ हजुरको विचारले, हजुरको आध्यात्मिक दर्शनले के भन्छ?
अब घरको अवस्था दुईटा कुरा लिएर जाने, एउटा भौतिक
भौतिक शरीर त सबैभन्दा
लिएर जाने भने शरीर पनि लिएर जाने, आफूसँग भएको आफूले आर्जन गरेको चिज भरण पोषणका लागि लिएर जाने, जो गरेको कुरा लिएर जाने, अरूलाई भरण पोषण गर्नका लागि।
जोखो गर्ने कुरा भयो।
अर्को मन, सफा मन लिएर जाने,
मिठो कुरा।
सफा स्नेह लिएर जाने, प्रेम लिएर जाने, करुणा लिएर जाने, दया लिएर जाने, परोपकार लिएर जाने, हृदय लिएर जाने, सफा हृदय लिएर जाने। जतिन्जेल गाउँमा बसिन्छ त्यो गाउँका दुःख सुख के हुन् त्यो बुझ्ने, गाउँमा शोषण भइरहेछ कि, काममा भ्रष्टाचार भइरहेछ कि त्यो पनि बुझ्ने। किनभने सहरमा बसेको र विदेशमा गएको मान्छे गाउँमा बसेको भन्दा धेरै एजुकेटेड हुन्छ भन्ने हाम्रो बुझाइ छ। उसले गाउँलाई के दिन सक्छ? उसले मस्तिष्क पनि लिएर जाने, हृदय पनि लिएर जाने, दुईटै चिज लिएर जाने।
यो दसैँले त्यस्ता भाँचिएका मनहरूलाई जोड्न सकोस्, त्यो एउटा सम्बन्धलाई जोड्ने एउटा पुलको काम गरोस्, होइन त? के भन्नुहुन्छ अन्तमा दसैँको यो 2076 सालको बडा दशैंको पावन अवसरको यो घडीमा?
अब यो दशैंले, यो सालको दशैंले भाँचिएको कुण्ठित भएको मन अनि डराइरहेको मन, घबराइरहेको मन, त्रसित मन अनि भविष्य नदेखिए अन्धकारमै रहेको नेपालको भविष्य, अहिले पनि भन्छु म, अझै पनि नेपालको भविष्य चाहिँ अरू उन्नत हुँदै गएका देशको तुलनामा नेपाली जनता आज हेरौँ रोजगारीको लागि विदेश हिँड्नुपर्छ, सबैले बुझेको छ, यो के व्याख्या गरिरहनुपर्छ। त्यो सबै कुरा अब यो देशभित्रै हामीलाई त्यो शक्तिले, त्यो ऊर्जाले हामीलाई प्रेरणा दियोस्। अब देवी भगवतीको शक्तिले सरकारमा हुनेलाई पनि प्रेरणा दियोस्, यो जनताको लागि, यो देशको लागि काम गर्नुपर्छ भनेर, नेपाल र नेपालीका लागि काम गर्नुपर्छ भनेर। र हरेक नेपालीले यो मेरो मातृभूमि, यो मेरो गाउँघर, यो मेरो समाज, यो मेरो परिवार, यी मेरा नातागोता, यी मेरा इष्टमित्र, सबैका लागि सबैले मिलेर काम गर्नुपर्छ भन्ने प्रेरणा नवदुर्गा भगवतीले दिउन्।
हजुरलाई पनि बडा दशैंको यो पावन घडीमा धेरै धेरै शुभकामना छ। दशैं जस्तो दशैं बन्न सकोस्। महत्त्वपूर्ण विचार र साथका लागि हामी तपाईँप्रति कृतज्ञ छौँ।
तपाईँलाई पनि र तपाईँको यो परिवारलाई पनि, तपाईँको स्टुडियो परिवारलाई पनि मेरो मुरी मुरी धन्यवाद र शुभकामना छ विजया दशमीको।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।